पिछडिएका वर्गको विकास गर्न, पिछडिएका क्षेत्रको विकास गर्न, एउटा चाहिँ समानुपातिक सन्तुलित विकास गर्न र समृद्धिलाई अगाडि बढाउन संघीयता आएको हो। यहाँ कुनै प्रदेश र प्रदेशको बिचमा, कुनै एउटा चाहिँ राज्य राज्यको बिचमा, कुनै जाति सम्प्रदायको बिचमा झगडा भएर ऊ भएर हामीले सङ्घमा चाहिँ एकताबद्ध हुनुपर्ने अथवा चाहिँ संघीयता ल्याउनु पर्ने किसिमले यहाँ चाहिँ त्यो संघीयता चाहिँ गरेको होइन। यो चाहिँ हाम्रो संघीयताको मैले मेरो बुझाइमा हाम्रो संघीयता एकात्मक शासनबाट सर्वाङ्गीण विकास हुन नसकेको कारणले गर्दाखेरि सर्वाङ्गीण विकास गर्नको लागि संघीयताको परिकल्पना गरियो र यसलाई संविधान त लागू गर्ने गरियो। अब कुरा रह्यो समस्या कहाँ, हामीले चाहिँ अलिकति वित्तीय संघीयताको कुरा, राजनीतिक चाहिँ संघीयता, प्रशासनिक संघीयता, त्यस पछाडि वित्तीय संघीयताका कुरा विभिन्न चरणमा त हामीले हेर्नुपर्छ नि। हामीले चाहिँ अब खर्च वर्चको कुरा, वित्तीय उसको कुरा हेर्दाखेरि प्रशासनिक अवयवको संरचनाको कुरा, अनि केन्द्रको खर्च चाहिँ यथावत हामी गरिरहने, अझ बढोत्तरी गर्ने, अनि प्रदेशमा दिँदै नदिने, आउँदै नआउने, अनि प्रदेशको खर्च बढो भनेर भनेर त त्यो एकाङ्गी कुरा हुन्छ र आरोप मात्रै हुन्छ। अब हामी चाहिँ जहिले पनि ट्रायल एन्ड इररमै जाने हो त। हामीहरू कहिलेदेखि संविधान बन्न थाल्यो, हाम्रो कहिलेदेखि हामीले काम गऱ्यौँ? अब यो जनताले 70 वर्षदेखि हाम्रा पुर्खाहरूले परिकल्पना गरेको चाहिँ संविधान सभाबाट बनाउने संविधान बनेर कार्यान्वयनमा आइसकेपछि यसलाई चाहिँ अलिकति सुधार गर्दै लिएर जाने, संशोधन गर्दै लिएर जाने, यसलाई भने अब तुरुन्त भनौँ 5 वर्ष एक साइकल पुरा भएको छैन, फेरि प्रदेश हामीलाई चाहिँदै नचाहिने भन्ने किसिमको। ल हेर्नुहोस् त, व्यवस्थापनकै किसिमले तपाईँले हेर्नुहुन्छ भने राजनीतिक तवरमा कति व्यवस्थापन भएको छ, प्रदेश स्तरका कमिटीहरू कति छन् होइन। अब भोलि परिचालन गर्न अब अहिले त नयाँ किसिमको एउटा ऊ कुरा पनि आएको छ कि त्यहाँको व्यवस्थापक, त्यहाँको प्रमुख अहिले आफै श्रममा चाहिँ खट्ने किसिमको कुराहरू पनि आयो नि त, स्थानीय तहहरूमा देखियो नि त। त्यहाँ एउटा चाहिँ तपाईँको स्वयंसेवा सेवीहरू परिचालन हुने स्थिति छ नि। प्रदेश स्तरमा त्यस्तो किसिमले स्वयंसेवकहरू परिचालन हुने स्थिति आएर भोलि चाहिँ त्यो भयो भनेदेखि त्यसले कति फाइदा गर्ला।